दलाई लामाको उत्तराधिकारीमा विवाद चलिरहँदा चीन सरकारले तयार पारेका धर्मगुरु भने नेपाल आउँदैछन्। भारत निर्वासनमा रहेका 14औं दलाई लामाले उत्तराधिकारी घोषणा नगरेका तर चीन सरकारले नियुक्त गरेका धर्मगुरु पन्चेन लामा अर्थात् ग्यात्सेन नोर्बु नेपाल आउन लागेका हुन्। नेपालमा आयोजना हुन लागेको नानहाई बुद्धिज्म राउन्ड टेबलमा सहभागी हुन उनी यहाँ आउन लागेको बताइएको छ। बिहिबारदेखि आइतबारसम्म आयोजना हुने नानहाई बुद्धिज्म राउन्ड टेबलमा करिब 20 देशका सरकारी अधिकारी र भिक्षुहरू सहभागी हुनेछन्। पन्चेन चिनिया कम्युनिस्ट पार्टी सीसीपीले नियुक्त गरेका विवादास्पद धर्मगुरु हुन्। उनको सम्भावित भ्रमणले अमेरिका, भारत र तिब्बतका पर्यवेक्षकहरूको ध्यान खिचेको छ। तर नेपालमा उनको आगमनको विषयलाई लिएर चौतर्फी विरोध भएपछि चीनले उनलाई ल्याउँछ कि ल्याउँदैन भन्ने प्रश्न समेत उठेको छ। उक्त कार्यक्रममा बेजिङले चयन गरेको धार्मिक प्रतिनिधि ग्यात्सेन नोर्बुले धार्मिक सद्भावको बहानामा आफूलाई वैध बौद्ध नेता भनेर प्रकट हुने तयारी गरेका हुन्। उनी नेपाल आएर उक्त कार्यक्रममा हुनु भनेको आस्थाका लागि नभई नियन्त्रणका लागि भएको बताइएको छ। विश्वभर सम्मानित 89 वर्षीय दलाई लामाले आफ्नो पुनर्जन्मको अधिकार आफूमा निहित राखेका छन्। तर चिनिया कम्युनिस्ट पार्टी सीसीपीले आफ्नो मनोनित उत्तराधिकारीलाई थोपर्ने आधार तयार पारिरहेको ऊमाथि आरोप लागेको छ। परम्परागत तिब्बती प्रक्रियामा नोर्बुलाई पन्चेन लामाका रूपमा प्रयोग गरेर आगामी दलाई लामालाई निस्तेज गर्ने र तिब्बतको आध्यात्मिक सम्पदामाथि बेजिङको नियन्त्रणलाई वैधता दिने प्रयास भइरहेको बताइएको छ। सन् 1995मा वास्तविक पन्चेन लामा गेदुन छोएकी नियमाको अपहरणपछि नियुक्त गरिएका ग्यात्सेन नोर्बु सीसीपीको मात्र राजनीतिक उपकरण बनेको चीनमाथि आरोप लाग्दै आएको छ। गेदुन, जसलाई परम पावन दलाई लामाद्वारा मान्यता दिएको थियो, नोर्बुको वैधता पूर्ण रूपमा नास्तिक चिनिया कम्युनिस्ट पार्टीद्वारा सिर्जना गरिएको बताइएको छ। सन् 2019मा नोर्बुले विवादास्पद थाइल्याण्ड भ्रमण गरेका थिए। बेजिङले तिब्बती बौद्ध धर्मलाई चिनियाकरण गर्ने ठूलो रणनीतिका कारण विवादास्पद धर्मगुरुलाई बेला बेला चीनले विभिन्न मुलुक पुर्याउने गरेको छ। सीसीपीद्वारा नियन्त्रित चिनिया बौद्ध संघको उपाध्यक्षका रूपमा उनको भूमिका आध्यात्मिक सिद्धान्तहरूमा होइन, पार्टीको एजेन्डामा उनको निष्ठा रहेको स्पष्ट रहेको टिप्पणी हुने गरेको छ। नोर्बुको नानहाई राउन्ड टेबलमा उपस्थित गराउने योजना संयोग मात्र नभएको जानकारहरू बताउँछन्। यो बेजिङको नेपाल र भारतलाई बौद्ध धर्मको आध्यात्मिक केन्द्रका रूपमा चुनौती दिने र दलाई लामाको वैश्विक बौद्ध समुदायमा रहेको प्रतिष्ठालाई कमजोर बनाउने व्यापक प्रयासको हिस्सा रहेको सो विषयका अनुसन्धानकर्ता बताउँछन्। चिनिया कम्युनिस्ट पार्टीले नोर्बुलाई तिब्बतमा गरेको क्रूर दमनलाई छोपछाप गर्न, गेदुन छोएकी नियमालाई बलपूर्वक बेपत्ता बनाउन र तिब्बती संस्कृतिको विनाश गर्न उद्यत रहेको उनीहरू बताउँछन्। जानकारहरूका अनुसार गत सेप्टेम्बरमा बेजिङबाट नेपालमा एक चार्टर्ड विमान अवतरण गराइएको र उक्त प्रयास नोर्बुलाई नेपाल भ्रमण गराउने तयारी स्वरूप थियो। सुरक्षा विशेषज्ञहरू अनुसार नोर्बुलाई नेपाल ल्याउने प्रयास गरिनु उनको अन्तर्राष्ट्रिय छवि मजबुत बनाउने सुनियोजित प्रयास हो। चीनले जति मेहनत, प्रचार प्रसार र दबाब दिए पनि तिब्बतीहरूले नोर्बुलाई सत्य पन्चेन लामा स्वीकार्न अस्वीकार गरिसकेका छन्। सन् 2023मा चाम्दो भ्रमणका क्रममा नोर्बुको आशीर्वाद कार्यक्रममा सहभागी हुन तिब्बतीहरूलाई प्रति व्यक्ति 100 युवान तिर्ने सीसीपीले उर्दी जारी गरेको र त्यसले सक्कली तिब्बती समुदायमा नैराश्यता छाएको थियो। बेजिङले दलाई लामा र वास्तविक पन्चेन लामालाई तस्बिरहरूको सार्वजनिक प्रदर्शनमा प्रतिबन्ध लगाउँदै आए पनि तिब्बतीहरूले ती तस्बिरहरू पवित्र मान्दै आएका छन्। गेदुन छोएकी निमा, जो 6 वर्षको उमेरमा चीनको अपहरणमा परेका थिए, उनी लगभग 3 दशकदेखि हराइरहेका छन्। अन्तर्राष्ट्रिय समुदायले चीनको उक्त कदमको विरोध गरे पनि उनको अवस्था अझै अज्ञात छ। बेजिङले अस्पष्ट र प्रमाणित गर्न नसकिने दावीहरू प्रस्तुत गर्दै आएको छ। तिब्बती निर्वासित सरकारका अध्यक्ष पेन्पा सेरिङले चीनले तिब्बती बौद्ध धर्ममा हस्तक्षेप गरिरहेको र उनले त्यसको बारम्बार आलोचना समेत गरेका छन्। उनले वास्तविक पन्चेन लामा जेलमा रहेको र चीनले आफ्नो कठपुतलीलाई पन्चेन लामा भन्दै संसारभर झुट फैलाउँदै घुमाइरहेको बताए। पन्चेनको नेपाल आगमनलाई लिएर यस्ता विभिन्न टीका टिप्पणी भइरहँदा नानहाई बुद्धिज्म राउन्ड टेबलमा भाग लिन उच्च स्तरका चिनिया धर्मगुरु र राजनैतिक व्यक्तिहरू काठमाडौँ आएका छन्। यो क्रम जारी छ। यसका लागि थाई एयरवेजको TG 319 उडानबाट मंगलबार चीनका सम्मानित बौद्ध धर्मगुरु तथा बुद्धिस्ट एसोसिएसन अफ चाइनाका उपाध्यक्ष यिन सुनको नेतृत्वमा 10 सदस्यीय भ्रमण दल नेपाल आइसकेको छ। भ्रमण दलमा सिउ जियावेन, सुन जिङहाओ, लिउ गुओसिन लगायत छन्। उनीहरूलाई नेपालका लागि चिनिया राजदूत छन सोङले स्वागत गरेका थिए। राउन्ड टेबलका लागि काठमाडौँको याक एन्ड यति होटलमा यसको तयारी भइरहेको छ। नानहाई बुद्धिज्म राउन्ड टेबलमा सहभागी हुन चीन सरकारले तयार पारेका धर्मगुरु आउने भएपछि यसको थप सुरक्षासहित कार्यक्रम स्थलमा भव्य तयारी थालेको हो। उनको सुरक्षा प्रबन्धसहित कार्यक्रम तयारी थालिएको हो। यद्यपि उनी यसमा सहभागी हुन लागेको विषयलाई नेपाल सरकारले गोप्य राखेको छ। धार्मिक सद्भावका लागि उहाँ आउन लाग्नु भएको हो, लुम्बिनी विकास कोषका एक अधिकारीले भने। उनी आउने जानकारी पनि कोषकै पदाधिकारीले बाहिर ल्याएका हुन्। उनको साथमा चिनिया सशस्त्र प्रहरी समेत रहने बताइएको छ। उच्च ओहदाको व्यक्ति भएकाले उनको सुरक्षाका लागि चिनिया सुरक्षाकर्मीहरू पनि नेपाल आउने बताइएको छ। उनी नेपाल आउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली चीन जानु अघि नै सहमति भइसकेको हो। चिनिया धर्मगुरु पन्चेन लामा काठमाडौँ आउने विषयले नेपाल, भारत र अमेरिकाका बौद्ध मार्गी बीच तरंग उत्पन्न भएको छ। उनी आउने विषयलाई लिएर अन्तर्राष्ट्रिय रूपमा चासो भएको हो। यस कार्यक्रमका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एक महिना अघि नै अनुमति दिएको हो। मन्त्री बद्री पाण्डेले अनुमति दिएका कारण लुम्बिनी विकास कोषले पनि लुम्बिनीमा हुने भ्रमणको व्यवस्थापन गर्नुपर्ने भएको छ। चीन सरकारले अघि सारेका पन्चेन लामा सिधै लुम्बिनीमा चीनको बेजिङबाटै फ्लाइटमा आउने तय भएको छ। लुम्बिनीबाट बल्ल उनी काठमाडौँ आउने कार्यक्रम बनेको हो। लुम्बिनीको सुरक्षा व्यवस्था कडा बनाइएको छ। पछिल्लो समय बुद्ध जन्मस्थल लुम्बिनीप्रति चासो बढ्दो छ। ती धर्मगुरुलाई नेपाल ल्याएर अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने रणनीति अनुसार काम भइरहेको छ।